चीनको तिब्बततर्फबाट भोटेकोशी नदीमा आएको आकस्मिक बाढीले रसुवा र नुवाकोटमा ठूलो भौतिक क्षति पुर्याएको छ। रसुवा स्थित भोटेकोशीमा आएको बाढीका कारण मृत्यु हुनेको संख्या 72 जना पुगेको छ। अहिलेसम्म 72 जनाको शव भेटिएको प्रहरी प्रवक्ता डीआईजी अविनारायण काफ्लेले बताएका छन्। रसुवा, नुवाकोट, धादिङ र चितवन स्थित नदी तटीय क्षेत्रमा शव भेटिएको हो। भेटिएका शवहरूको पहिचान खुलाउने प्रयास भइरहेको डीआईजी काफ्लेले जानकारी दिए। रसुवा बाढीका कारण 8 वाणिज्य बैंकका 26 कर्मचारी सम्पर्कविहीन छन्। तिब्बतबाट आएको बाढीका कारण भोटेकोशी र त्रिशुली आसपास विभिन्न बैंकका 8 शाखामा कार्यरत कर्मचारी सम्पर्कविहीन भएका हुन्। नेपाल ब्याङ्कर्स एसोसिएसनका प्रमुख कार्यकारी अधिकृत सीईओ अनिल शर्माका अनुसार हालसम्म विभिन्न बैंकका 8 शाखामा कार्यरत 26 कर्मचारीसँग सम्पर्क हुन सकेको छैन। बैंकका शाखाहरू पूर्ण रूपमा क्षतिग्रस्त अवस्थामा रहेको उनले बताए। टिमुरे, स्याफ्रुबेसी लगायत स्थानका शाखामा क्षति पुगेको छ। सम्पर्क हुन नसकेका कर्मचारी पनि सोही क्षेत्रमा छन्, उनले बताएका छन्। सोही क्षेत्रका विकास ब्याङ्कहरूमा भने कुनै क्षति नभएको डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनले जनाएको छ। बाढीका कारण क्षति पुगेका ब्याङ्कका शाखा 9वटा रहे पनि सम्पर्कमा नआएका कर्मचारी 8 शाखाका छन्। बाढीले Prabhu global, Sanima, Nepal investment mega, Dashain sunrise, NMB र माछापुच्छ्रे ब्याङ्कका शाखा कार्यालयमा क्षति पुर्याएको शर्माले बताए। तिब्बतबाट आएको बाढीका कारण भोटेकोशी र त्रिशुलीका तटीय क्षेत्रमा भएको विनाशपछि उद्धार र राहतका लागि 35 हेलिकप्टर सञ्चालन गरिएको छ। नेपाली सेनाका अनुसार बाढी प्रभावित क्षेत्रमा उद्धार तथा राहतका लागि काठमाडौँ विमानस्थलबाट हालसम्म 29वटा निजी र 6वटा सैनिक हेलिकप्टर परिचालन गरिएको छ। सो क्रममा काठमाडौँ विमानस्थल स्थित उद्धार समन्वय केन्द्रका अनुसार 23वटा निजी र 2वटा सैनिक हेलिकप्टरले बाढी प्रभावित क्षेत्रमा रहेका घाइतेहरू ल्याइसकेका छन्। अहिलेसम्म भोटेकोशीमा आएको बाढीमा परेर 88 जनाको उद्धार गरिएको छ, जसमध्ये 13 जना त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत छन् र हालसम्म 72 जनाको शव फेला परेको छ। बाढीले नदी किनारका बस्ती, सडक, पुल र विद्युत संरचनामा क्षति पुर्याउनुका साथै देशकै महत्वपूर्ण जलविद्युत आयोजनाहरूलाई समेत प्रभावित बनाएको छ। प्रारम्भिक विवरण अनुसार रसुवा र नुवाकोटका सञ्चालनमा रहेका 9 तथा निर्माणाधीन 5 गरी 14वटा विद्युत आयोजना बाढीको चपेटामा परेका छन्। यी आयोजनाको कुल क्षमता 700 मेगावाट भन्दा बढी छ। तर अहिले सबैभन्दा ठूलो चुनौती विद्युत उत्पादन होइन, प्रभावित क्षेत्रमा सम्पर्कविहीन भएका कर्मचारी, मजदुर तथा स्थानीयको खोजी र उद्धार हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका अनुसार रसुवामा मात्रै 5 सञ्चालनमा रहेका र 3 निर्माणाधीन गरी 8वटा विद्युत आयोजना प्रभावित भएका छन्। 216 मेगावाटको माथिल्लो त्रिशुली 1, 111 मेगावाटको रसुवागढी, 120 मेगावाटको रसुवा भोटेकोशी, 78 मेगावाटको सान्जेन खोला, 6.42 मेगावाटको माथिल्लो मैलुङ ए, 5 मेगावाटको मैलुङ खोला, 20 मेगावाटको लाङटाङ खोला र 22 मेगावाटको चिलिमे आयोजना प्रभावित भएका छन्। यी आयोजनाको कुल क्षमता 578.42 मेगावाट रहेको मन्त्रालयको प्रारम्भिक विवरण छ। नुवाकोटमा पनि बाढीको प्रभाव गम्भीर देखिएको छ। त्रिशुली जलविद्युत, देवीघाट, माथिल्लो त्रिशुली 3 ए, माथिल्लो त्रिशुली 3 बी, मिडल त्रिशुली गंगा र 25 मेगावाट क्षमताको सौर्य आयोजना गरी 6वटा आयोजना प्रभावित भएका छन्। यी आयोजनाको कुल क्षमता 175.6 मेगावाट रहेको मन्त्रालयले जनाएको छ। बाढीको असर उत्पादन केन्द्रसम्म मात्रै सीमित छैन। आयोजनासम्म पुग्ने सडक, पुल तथा प्रसारण संरचनामा समेत क्षति पुगेको छ। विशेष गरी रसुवाको भोटेकोशी करिडोरमा सडक तथा पुल बग्दा प्रभावित क्षेत्रमा उद्धार टोली र प्राविधिक जनशक्ति परिचालन गर्न चुनौती थपिएको छ। कतिपय क्षेत्रमा सञ्चार सम्पर्क समेत प्रभावित भएको छ। यसले क्षतिको यकिन विवरण सङ्कलन गर्न समेत कठिनाई भइरहेको छ। नेपाल विद्युत प्राधिकरणले प्रभावित क्षेत्रमा उद्धारका लागि 7वटा सवारी साधन पठाएको छ भने थप 14वटा सवारी साधन तयारी अवस्थामा राखेको छ। विद्युत आपूर्ति अवरुद्ध हुन नदिन प्राविधिक टोली परिचालन गरिएको छ, तर आयोजना, पहुँच मार्ग र प्रसारण संरचना एकैपटक प्रभावित भएकाले विद्युत प्रणालीलाई तत्काल पूर्ण क्षमतामा फर्काउनु चुनौतीपूर्ण देखिएको छ। यसैबीच रसुवामा रहेको चिलिमे जलविद्युत कम्पनी लिमिटेडको सुरुङभित्र 6 जना कर्मचारीहरू फँसेका छन्। भोटेकोशी र त्रिशुली नदीमा आएको बाढीका कारण उत्पन्न विषम परिस्थितिका कारण उनीहरू सुरुङभित्रै थुनिएका हुन्। चिलिमे जलविद्युत कम्पनीका अनुसार सुरुङभित्र थुनिएका कर्मचारीहरूलाई निकाल्नका लागि नेपाली सेना र अन्य उद्धार टोलीहरूले प्रयास गरिरहेका छन्, तर बाढी र प्रतिकूल भौगोलिक अवस्थाका कारण उद्धारकर्मीहरू अहिलेसम्म कर्मचारीहरू भएको स्थानसम्म पुग्न सकेका छैनन्। उद्धार कार्यमा भइरहेको ढिलाइ र कठिन अवस्थाले गर्दा कर्मचारीका परिवार र आफन्तहरू निकै चिन्तित बनेका छन्। अहिले सो क्षेत्रमा बाढीको बहाव उच्च रहेको र सडक सञ्जाल समेत पूर्ण रूपमा विच्छेद भएकाले उद्धार कार्यमा ठूलो चुनौती थपिएको छ। सुरक्षा निकायले उनीहरूलाई सुरक्षित बाहिर निकाल्नका लागि सम्भावित सबै उपायहरूको खोजी गरिरहेको बताइएको छ।